तपाई अहिले हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। 24 घण्टा ताजा ताजा समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। झापाको इन्द्रपुरमा खाल्डोमा जमेको पानीमा डुबेर 3 जना बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार भद्रपुर नगरपालिका 2 पृथ्वीनगर स्थित कमलधाम पर्यटक तथा सिमसार क्षेत्र निर्माणका लागि खनिएको पोखरीमा डुबेर 3 जना बालकको मृत्यु भएको हो। पानीमा डुबेर मर्नेमा 10 वर्षका कुश तमाङ, अन्दाजी 12 र 14 वर्षका अरू 2 बालकको डुबेर मृत्यु भएको हो। प्रहरीका अनुसार 3 बालकहरू पर्यटन तथा सिमसार निर्माणका लागि खनिएको पोखरीमा बुधबार दिउँसो गएका थिए। साँझ अबेरसम्म घर नफर्किएपछि बालकहरूको खोजी कार्य सुरु गरिएको थियो। खोजी गर्ने क्रममा बालक तमाङको शव पानीमा तैरिरहेको भेटेका थिए। बिहिबार बिहान अर्का 2 दाजुभाइको शव पनि पोखरीमा पाइएको प्रहरीले जनाएको छ। निर्माण कम्पनीको लापरवाहीले जताततै खाल्टो खनेर छोडेको हुनाले यो घटना घटेको भन्दै स्थानीय बासिन्दा र मृतकका परिवारले निर्माण कम्पनीप्रति आक्रोश व्यक्त गरेका छन्। त्यसैगरी भर्खर मात्र नेपालमा 156 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। यसैसँगै कोरोना निको भएर घर फर्कनेको संख्या 12,840 पुगेको छ। कोरोना संक्रमित निको भएर घर फर्किएको खुसीको खबर सँगसँगै अर्को एउटा दुःखद खबर पनि आएको छ। वीरगञ्जमा 70 वर्षीय एक पुरुषको कोरोनाको कारणले मृत्यु भएको छ। उनको उपचारको क्रममा मृत्यु भएको हो। भारतले महाकाली नदी पूर्व नेपाली भूभाग गुन्जी हुँदै लिम्पियाधुरातर्फ जाने सडक मनोमानी ढङ्गले बनाएको छ। कोरोना महामारीकै मौकामा भारतको सीमा सडक संगठन बोर्डर्स रोड अर्गनाइजेसन PRO ले गुन्जी जोलिकन सडक निर्माणलाई तीव्रता दिएको हो। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूभाग तवाघाटबाट लिपुलेक हुँदै मानसरोवर जाने सडक वैशाख 26 गते मात्र उद्घाटन गरेका थिए। त्यसपछि धार्मिक स्थल आदि कैलाश जानको लागि सडक बनाइरहेको भारतीय दैनिक पत्रिका अमर उजालाले हालै लेखेको छ। त्यो सडक नेपाली भूमि गुन्जी, नाभी, कुटी हुँदै जान्छ। 34 किलोमिटर ट्र्याक खोल्ने काम सकिएको समाचारमा उल्लेख छ। बीआरओले तवाघाट लिपुलेक सडक लिक गरेपछि गुन्जीबाट जोङलिङ्कनसम्मको ट्र्याक खोल्ने कटिङको काम पूरा गरेको छ। अमर उजालाले लेख्छ, 34 किलोमिटर लामो सडक अब पुल बन्न बाँकी छ। पुल बनेसँगै आदि कैलाश पहुँच पनि सजिलो हुन्छ। पहिला आदि कैलाश जानको लागि पैदल 2 दिनको यात्रा गर्नु पर्थ्यो भने सडक निर्माण भएपछि गुन्जीबाट 1.5 घण्टामै पुग्न सकिन्छ।